हेलो साथीहरू, दिपा सिंह कुकिङ भिडियोमा हजुरहरू सबैजना मेरो युट्युब फ्यामिलीलाई स्वागत छ अनि नमस्कार छ। आज मैले खीर बनाउन गइरहेकी छु। सिम्पल तरिकाले कसरी बनाउँछु हेरिदिनु होला अनि मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। अनि आज साउन 15 गतेको शुभकामना, खीर खाने दिनको शुभकामना सबैजनालाई, मेरो युट्युब फ्यामिलीलाई। अब म खीर बनाउनुतिर लाग्छु, कसरी बनाउँछु हेर्दै गर्नु होला है त। साउन 15 मा हामी सबै नेपालीहरूको घर घरमा भान्सा भान्सामा खीर पाक्छ, खीर खाने चलन छ। आज मैले सिम्पल तरिकाको सिम्पल रेसिपी खीर बनाउने रेसिपी लिएर आएकी छु। हजुरहरूले हेरिदिनु होला, भिडियो फुल वाच गरिदिनु होला साथीहरू, अनि भिडियोलाई माया पनि गरिदिनु होला। आज मैले खीर बनाएकी छु, एकदमै मिठो। खीरको लागि 2 लिटर दुध ल्याइसकेकी छु, भाँडामा पनि राखिसके। चामल, यो चामल चाहिँ घरकै हो, मैले 200 ग्राम ल्याएकी छु खीरमा राख्नको लागि। खीरमा राख्नको लागि ड्राई फ्रुट्सहरू ल्याएकी छु, काजु बदाम, ल्वाङ, सुकमेल, मरिच अनि नरिवल राखेकी छु। हजुरलाई कुन ड्राई फ्रुट्स मनपर्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। मैले चाहिँ यही नै राख्छु। चिनी 1 प्लेट ल्याएकी छु, आफूले कतिको गुलियो खाइन्छ त्यही अनुसार राख्न सकिन्छ चिनी। खीर बनाउनको लागि दुधलाई ग्यासमा बसालिसकेकी छु। अब यसलाई चलाइराख्नुपर्छ, पिदल लाग्न दिनु हुँदैन। अब यसलाई एकचोटि उमाल्नुपर्छ। उम्लेपछि खीर बनाउनतिर प्रोसेस, खीर बनाउने प्रोसेस सुरु हुन्छ। अब म एकछिन यसलाई उम्लिन दिन्छु। दुध उम्लिसक्यो। अब म सानो ग्यास बनाउँछु। एकदम राम्रोसँग पाकिसकेको छ। चामललाई राम्रोसँग धोई पखाली गरेर भिजाएर राखिसकेकी थिएँ। अब म दुधमा राख्छु। चामल 200 ग्राम ल्याएकी छु 2 लिटर दुधमा। अब सबै चामल राख्छु दुधमा। अब सानो ग्यास बनाएर पकाउनु पर्छ 40 मिनट जति सानो ग्यासमा, एकदम कम आँचमा म पकाउँछु खीरलाई। चलाई चलाई तल पिदल नलागोस्। चामल पनि राखिसकेको छु, सानो ग्यास गर्दैछु। चामल राखिसकेको छ, चामललाई डल्लो पर्न दिनु हुँदैन, चलाइराख्नुपर्छ। चामल राखिसकेपछि अब यसमा चिनी पनि राख्छु 1 प्लेट। हजुरले कतिको गुलियो खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अब चिनीलाई पनि मिक्स गरिदिउँ चारैतिर लाग्ने गरेर। दुध उम्लिराखेको छ, खीर अझै सुक्या छैन दुध। अब अझै एकछिन पकाउनु पर्छ। खीर लगभग भइसकेको छ, एकदम राम्रोसँग पाकिसकेको छ खीर। अब म खीरमा यो नरिवल कोरेसोमा कोरेको मसिनो बनाएकी छु, राख्छु। अनि काजु बदामलाई पनि राख्छु। काजु बदाम राखे। अब ल्वाङ, सुकमेल, मरिच पिसेको कुटेको पाउडर राख्छु। हजुरहरूलाई ड्राई फ्रुट्स मन पर्दैन भने ल्वाङ सुकमेल मात्र राखेर पनि बनाउन सक्नुहुन्छ खीरलाई। अब यसलाई मिक्स गर्छु चारैतिर लाग्ने गरेर। अब एकैछिन पाकुस्। अब खीरमा 1 चम्चा घिउ राख्छु। अब घिउलाई पनि मिक्स गर्छु, चारैतिर लागोस्।
मैले चाहिँ एक चम्चा राखेँ। हजुरहरूले अलि धेरै खान चाहनुहुन्छ, अलि चिल्लो खान चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ अलि धेरै घिउ। मैले एक चम्च राखेँ बास्नाको लागि। एकदमै राम्रो देखेको छ घिउ पनि खीर पनि। खीर अब खानालाई रेडी भइसकेको छ। खीर तातो तातो खीर मिठो हुँदैन, सेलाइसकेपछि खीर एकदमै मिठो हुन्छ। अनि खीरलाई एकछिन सेलाउन दिन्छु। खीर खानालाई रेडी भइसक्यो। अब म प्लेटमा राख्छु खीरलाई। सेलाइ पनि सकेको, हल्का तातो छ। अब प्लेटमा राख्छु, हजुरहरूलाई देखाउँछु। खीर एकदमै मिठो मुखमै घुल्ने खीर बनेको छ। हजुरहरू पनि यसरी बनाएर खान सक्नुहुन्छ। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीलाई thank you so much भन्न चाहन्छु। अनि सबैजनालाई मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै माया।